नमस्ते, आज चाहिँ मेरो उर्मिलासित डायलिसिस गर्ने बहिनी लगभग 7 वर्षदेखि उर्मिलासँगै डायलिसिस गरेर आएको। सरू बहिनीसित चाहिँ मैले अलिअलि गफ गरेको छु है। बहिनीको चाहिँ कम्मरभन्दा मुनिको भाग चाहिँ जन्मिएदेखि नै चल्दैन थियो होइन, भनी चाहिँ उसको चाहिँ लगभग 7 वर्ष जति भयो डायलिसिस गर्न थालेको। बहिनीसित मैले गरेको कुराकानीहरू हजुरहरूलाई चाहिँ राखिदिएको छु, हेर्नु होला है, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यो बहिनीसित गरेको गफको साउन्ड चाहिँ अलिकति नराम्रो आएको छ, हस्पिटलको हल्लामा खिचेको है। हाम्रो चाहिँ सरू बहिनी है, ऊ
हेलो, नमस्ते सबैलाई।
चाहिँ डायलिसिस गरेको कति वर्ष भयो बहिनी साँच्ची?
6 वर्ष।
6 वर्ष भयो है। 6 वर्ष भयो डायलिसिस गर्न थालेको। उसको चाहिँ डायलिसिस बाहेक चाहिँ खुट्टामा नै प्रब्लम छ है। के छ बहिनी एकचोटि भनिदेऊ त।
खुट्टामा पहिलेदेखि हिँड्न सक्दिनँ, अनि यो किडनीमा समस्या चाहिँ पछि भएको 6 वर्ष भयो डायलिसिस गरेको।
पछि अनि बच्चैदेखि नै हिँड्न नसक्ने हो तिमी है? बच्चैदेखि हिँड्न नसक्ने, अहिले 6 वर्ष जति भयो फेरि किडनीको प्रब्लम आउनु थाल्यो है। अनि किडनी बाहेक अरू छातीहरू एक्स्ट्रा केही अघि पछि त्यस्तो विधि
तर हुन्छ कहिले काहीँ छाती दुख्ने
छाती दुख्ने है, अरू अलि प्रब्लमहरू आइ नै रहेको छ है।
आइरहेको छ, के हुन्छ त्यस्तै।
अहिले कति भयो तिम्रो एज साँच्ची?
मैले 26 वर्ष।
अहिले 26 है। ऊ चाहिँ 26 भयो हुन चाहिँ होइन, तर उसलाई हेर्दाखेरि चाहिँ भर्खरै 17-18 जस्तो देखिन्छ है, अलिक सानै देखिन्छ ऊ चाहिँ, मान्छे अलिक सानै देखिन्छ। म त अस्ति तिम्रो बर्थडे भन्दा पनि त्यो बेलामा पनि मलाई चाहिँ तिमी त भर्खरै 18-19 पुग्यो जस्तो लागिरहेको थियो है। ऊ चाहिँ अलि 26 छ। उसको पनि हप्तामा कतिचोटि?
3 चोटि,
3 चोटि। के के बार छ?
शुक्रबार, आइतबार, मङ्गलबार,
शुक्रबार, आइतबार, मङ्गलबार छ है, 3 चोटि छ। बिहान कुन कति बजी तिम्रो यही टाइम हो?
यही टाइममा 10 बजी।
सधैँ 10 बजे है। 10 बजे चाहिँ ऊ रेगुलर डायलिसिस आउँछ यहीँ हस्पिटलमा है, यहीँ टिचिङ हस्पिटलमा होइन त बहिनी?
हजुर
अनि कहिलेकाहीँ तनाव हुन्छ है,
हुन्छ।
तनाव हुँदा हुँदै पनि हाँस्न खोज्छ हाम्रो बहिनी पनि। अब त अलिकति बानी परे जस्तो नि भयो अलिअलि त है, अब के गर्ने यस्तै छ होइन।
बानी
अब यो रोग लागिसकेपछि अलिकति तनाव त भइ नै हाल्छ। अनि तिमी अस्ति लास्ट टाइम पिकनिकमा नि गएको थियौ है?
गएको।
ऊ हामी चाहिँ टाइम टाइममा चाहिँ अस्ति लास्ट टाइम चाहिँ पिकनिक पनि भएको थियो, हामी चाहिँ पिकनिकमा पनि गएको थियौँ बहिनी पनि है। अब ऊ उभिएर नाच्न त सक्दैन होइन, तर नाचेको चाहिँ हेऱ्यो, हात हल्लायो अलिअलि होइन। जे होस् उसलाई मैले मास्क खोल न भनेको उसलाई अलिकति अड लाग्छ अरे, ठिक छ हामी मास्क नखोलिकन पनि एकछिन गफ गर्छौँ होइन। अनि केही भन्न मन लागेछ? छैन खासै है।
छैन, त्यस्तो
अहिले त इन्फेक्सनहरू केही छैन नि यो टाइममा होइन।
ठिकै छ।
अहिले त बहिनीलाई खासै जे होस् प्रब्लमहरू चाहिँ आइरहेको छैन, तर यो बिरामीको चाहिँ कतिखेर के प्रब्लम आउँछ भन्ने चाहिँ भर हुँदैन होइन त बहिनी? अनि तिमी कोसित आएर आउँछ डायलिसिस प्रायः? कोसित आउँछ डायलिसिस?
दिदी।
दिदीसँग है, आफ्नै दिदी होइन त? दिदीसँग चाहिँ ऊ डायलिसिस आउँछ। अब एक्लै आउन सक्ने ऊ पनि छैन, ऊ चाहिँ यसरी विलचेयरमै आउँछ है।
एक्लै आउन मिल्दैन, अहिले सक्दैन, पोसिबल छैन।
एक्लै आउन पनि सक्दैन पनि, पोसिबलै छैन है।
दिदीले ल्याउनुपर्छ प्रायः, जहिले दिदीले नै।
दिदीले माया नि त धेरै गर्नु, माया पनि गर्नुहुन्छ नि। दिदी बाहेक अरू कोसँग आउँछ तिमी प्रायः?
कहिलेकाहीँ बुवासँग, कहिले भेनासँग।
बुवासँग है, सँग है। हप्ताको 3 चोटि डायलिसिस हुन्छ नि। अनि तिमी आफैले थिच्न सक्छौ?
मैले एउटा चाहिँ थिच्छु यहाँ माथिबाट।
एउटा चाहिँ थिच्छ, अर्को चाहिँ दिदीले अथवा जो आउनुहुन्छ उहाँले थिचिदिनुहुन्छ है। त्यो ब्लड चाहिँ लास्टमा चाहिँ थिचेर चाहिँ रोक्नुपर्ने हुन्छ होइन। ऊ चाहिँ अलिकति क्यापेबल छैन होइन, थिच्न सक्दैन। म त उर्मिलाको नि मैले थिचिदिन्छु नि सधैँ होइन, हात बढिन्छ भन्छ, के के भन्छ, उसको पनि दिदीहरूले थिचिदिनु हुँदो रहेछ है।
प्रायःको बिरामीको चाहिँ यस्तो हात खुट्टाहरू होइन बङ्गिँदो रहेछ नि त। मेरो चाहिँ अब खुट्टा केही थाहा पाउँदिनँ, बङ्गिन्छ पनि होला, तर मैले थाहा पाउँदिनँ कि खुट्टाहरू के पनि थाहा हुन्न, दुख्ने पोल्ने यता यति फिलै हुँदैन, के फिलै।
बाउडिने। ए त्यही तिम्रो भनेपछि त यो त एक खुट्टा अलिकति यस्तो अलिकति मैले त यादै गरेको थिइनँ साँच्चै है, यस्तो बाङ्गो खालको तिमीलाई भनेपछि कहाँदेखि तल फिल हुँदैन बहिनी?
यहाँदेखि
ए यो घुँडादेखि तल फिलै हुँदैन है। भनेपछि यो घुँडामा अलिकति ठ्वाङ ठोक्के ओऱ्यो भने पनि तिमीलाई थाहा भएन है।
केही घाउहरू भयो नि निको हुन टाइम लाग्छ। एकचोटि तातो पानी पोखेर के अरे यत्रो फुको उइल्या रहेछ, भोलिमा त थाहा भयो कि, भोलिपल्ट थाहा भयो, तर
ए 2 महिना धेरै टाइमै लाग्यो है। भनेपछि यो घुँडाभन्दा मुनिको तिमीलाई फिलै हुँदैन अब पछि पनि। ए यहाँ अब भन्छ तातो पानी पुग्दा त थाहा भएन है।
सुन्ने बोल्ने केही हुँदैन,
त्यही त। अनि यो हातमा नेल पलिस लगाएको रहेछ बहिनीले, कसले आफैले लगाएको?
आफै हो,
आफै लगाएको है, आफै लगाएको। ऊ चाहिँ पलिस टाइम पास होइन, यसो गफसफ गर्ने, आफै नेल पलिस लाउने।
टाइम पास।
गर्नु त पऱ्यो नि, केही न केहीमा त भुल्याउनु पऱ्यो नि त होइन। एकैचोटि फेस देखाइदिने हो, एकैचोटि मास्क खोल्दा 1 मिनट। ल कति राम्रो छ हेर्नु बहिनी है। ल ठिक छ, लगाऊ मास्क, तिमीलाई अगाडि लाग्छ भने नो वरिज। अनि यो चाहिँ जन्मजातै जन्मेदेखि नै है तिम्रो खुट्टा है?
जन्मजातै हो।
भनेपछि तिमी एक पाइला नै हिँडेनौ पहिला है?
म यस्तो अहिले चाहिँ हिँड्न चाहिँ भनेको यो हात टेकेर हो, हात र घुँडा टेकेर टोइलेट जाने, टोइलेट जाने, किचनसम्म जाने, हात र घुँडा टेकेर।
हात टेकेर घरमा अलिअलि हिँड्छौ भनेपछि। किचन चाहिँ जान्छौ?
हजुर, टोइलेट जाने, अब आफू जानु पऱ्यो नि, सकेसम्म त जानु पऱ्यो।
टोइलेट जानु आफै जानु पऱ्यो है। गाह्रो साह्रो भएको बेला दिदीहरूले लाने इत्यादि त छँदैछ है। भनेपछि अनि अरू केही समस्या थियो तिम्रो यो खुट्टाको बाहेक?
खुट्टाको बाइक त्यही पहिला पिसाबकै प्रब्लम थियो कि, पोलिरहन्थ्यो, अनि हस्पिटल गइरहन्थ्यो, औषधि खाइरहनु पर्थ्यो।
पिसाबको प्रब्लम भयो है।
अनि 72 सालदेखि केही पनि समस्या देख्यो, एउटा मात्रै समस्या देख्यो, एउटा काम गरिरहेको छु भन्नुहुन्थ्यो, ओपिडी आइरहनु भन्थ्यो, आइरहेको पनि थियो। अनि पछि त्यस्तो केही समस्या आएन। अनि त्यसपछि हामी घरमा औषधि खाँदै बसेको थिएँ क्या, 3 वर्ष त काम गरेको थिएँ किडनीको औषधिले। त्यसपछि चाहिँ प्रेसर बढ्ने, टाउको दुख्ने, डाइरिया हुने, सुन्निने त्यस्तो हुन्थ्यो। अनि त्यसपछि पछि इमर्जेन्सी आउँदा अनि किडनीले कामै गर्दैन,
ए पछि इमर्जेन्सी डायलिसिसै गर्नुपर्छ भने है।
डायलिसिस नै गर्नुपर्छ भन्थ्यो। सुनेकै थिएन, थाहा नै थिएन।
एकैचोटि डायलिसिस गर्नुपर्छ भन्दा त अचम्म लाग्छ है।
पोटासियम हाईको हाई भयो, अनि डायलिसिस गर्नुपर्छ मात्रै भन्नुभयो, सुनेको थिएन, थाहा नै थिएन, त्यो भने के हो भने
भनेपछि पहिला जुगलर हाल्यो घाँटीमा, ए खुट्टाको चेपमा जुगलर हाल्यो है।
होइन। खुट्टाबाट गरेको,
अनि ए
जुगुलर हाल्नु परेन, खुट्टाबाट राति एकचोटि गऱ्यो, त्यसपछि फिस्टुला बनाउने टाइम दिनुभयो, 1 महिनामा डिस्चार्ज भयो, 2-3 दिनपछि फिस्टुला बनाएपछि, अनि त्यसपछि 1 महिना ओपिडी आइरहनु भने ओपिडी आइरह्यो।
हजुर,
अनि त्यसपछि क्रेटिनाइन खै 1000 कटेसी कति कटेसी डायलिसिस गर्नुपर्छ भन्नुभयो, 1000 पनि कट्यो। त्यसपछि डायलिसिस गर्नुपर्छ भने अनि फिस्टुला पनि बनेको थियो कि, अनि त्यसपछि डायलिसिस गरेपछि डाइरेक्ट हातबाटै भएपछि जुगुलर चाहिँ हाल्नु परेन, खुट्टाबाट चाहिँ एकचोटि।
ए हातबाटै भन्छ, हातबाटै भन्छ। तिम्रो यो 6 वर्ष भयो हातबाटै फिस्टुलाबाटै भइरहेछ डायलिसिस है। अरू जे होस् जुगलर हाल्नुपर्ने दुःख चाहिँ भएको छैन एक हिसाबमा भनौँ न। यो पनि बिरामीहरू चाहिँ लक्की नै सोध्छ है एकअर्कालाई चाहिँ, जब यो घाँटीमा अथवा खुट्टाको चेपमा जुगलर हाल्न पर्दैन नि, फिस्टुलाबाट गर्नु नै त्यो पनि वान अफ the luckiest पार्टै भनेर सोध्छौँ हामी, होइन त बहिनी? होइन, त्यति हुनु पनि चाहिँ हुन्छ। अब तनाव त छँदैछ है, अब टेन्सन त लिनै हाल्छ होइन, तर पनि ऊ चाहिँ प्रायः म हाँसिरहेकै खुसी भएकै है, ह्याप्पी भएर हाँसिरहेको नै गफ गर्ने खालको हो ऊ पनि। दुःख त भइ नै हाल्यो है। अनि बहिनीको अनि भनेपछि 6 वर्षदेखि डायलिसिस हप्ताको 3 चोटि नै हो पहिलेदेखि नै?
पहिला 1 वर्षसम्म दुईचोटि,
एक वर्ष चाहिँ 2 चोटि गऱ्यो, अनि त्यसपछि
6-7 महिनादेखि गाह्रो भयो। अनि इमर्जेन्सी आउँदा आउँदा 2-3 महिना त्यस्तै भयो। त्यसपछि 1 महिना पनि के अरे 1 वर्ष नि पुग्यो, अनि दुईचोटि भएको, अनि ठ्याक्कै 3चोटि पनि गर्नु पऱ्यो।
ए 3 चोटि गर्नु पऱ्यो है। त्यसपछि है तनाव पो भएछ है। त्यसपछि चाहिँ 2 चोटिसम्म गर्दा पनि अलिक गाह्रो हुन थाल्यो 2 चोटि गर्दा चाहिँ।
दुईचोटि गर्दा शनिबार मङ्गलबार थियो पहिला, अनि शनिबार गरेँ, आइतबार डेली गाह्रो हुन्थ्यो कि, एक दिन मात्रै सजिलो हुन्थ्यो, त्यसपछि भोलिपल्टदेखि गाह्रो हुँदै आउने, सास फेर्न गाह्रो हुने, सुत्नै नसक्ने।
अहिले चाहिँ के के बार छ अरे?
अहिले त्यस्तो केही खासै बारेन, त्यो फलफुलहरू।
होइन, फलफुल त्यो बार्ने छ, बार चाहिँ क्या आइतबार सोमबार के के?
ए आइतबार, मङ्गलबार, शुक्रबार।
आइतबार मङ्गलबार शुक्रबार हो। हुन्छ, म आएँ। आइतबार मङ्गलबार शुक्रबार छ। बार्ने ओर्ने भने त अब त्यही अब नर्मल अलिअलि खाने तिमी हामी होइन, छँदैछ नि होइन। यो बारेमा मैले अरू पनि भिडियोहरू अलिअलि त भनि नै रहेको हुन्छु। मेरो चाहिँ अब भित्र जानुपर्ने पनि छ। बहिनी चाहिँ अब हामी फेरि भरे भोलि गफ गर्नुपर्छ बसेर है आनन्दले है। ल बहिनी टेक केयर। हाम्रो बहिनीको चाहिँ अब प्रब्लम छ है, तर she is a good fighter है। ऊ प्रब्लम भए तापत पनि एकदमै लाइफमा चाहिँ ह्याप्पी भएर चाहिँ ऊ गर्नु खोज्छ है। हाम्रो बहिनीको चाहिँ उहाँ चाहिँ दिदी हुनुहुन्छ, तनाव छँदैछ होइन।
अब दुःख छँदैछ, त्यही भएर हो, त्यही भएर बाहिर देखाउँदिनँ।
केही म्यासेज दिनु छ अरू पनि? हाम्रो चाहिँ प्रायः यस्तो बिरामीहरू लिएर आउँछ, म्यासेज दियो एउटा बहिनी केही भनिदियो।
खै अब धेरै के भन्नु, मैले खासै बोल्न नि आउँदैन त्यो धेरै चिन्ता लिनु पनि हुँदैन।
अब बोल्न नि आउँदैन है।
अब पीडा छँदैछ होइन भित्र, तर देखाउनु अलिक गाह्रो लाग्छ मलाई चाहिँ।
होइन, देखाएर के चाहिँ हुन्छ र, कसलाई देखाएर के चाहिँ हुन्छ त होइन।
देखाएर के गर्नु है। म चाहिँ प्रायः यस्तै हाँसिरहन्छु, सबैसँग हाँसेर बोल्छु होइन। अनि त्यही हो, धेरै चिन्ता लिनु नि हुँदैन, त्यही हो।
Thank you बहिनी। हस्, बहिनीसित गफ गरेर खुसी लाग्यो। हामी पछि फेरि एकचोटि आनन्दले बसेर गफ गर्छौँ।
हुन्छ दाइ,
ल ल, टेक केयर। हाम्रो बहिनीको दिदी देखाइन्छ है म, उहाँ चाहिँ हाम्रो बहिनीको
हुन्छ हुन्छ।
राख्नै नपर्ने के।
दिदी हो है। पख्नै तपाईँ कस्तो एन्टीलाइटा पर्नुभयो, आउनु न एकचोटि अनुहार देखाइदिउँ।
हेलो हेलो,
लौ न, उहाँ अब बोलाइसके।
ए अब ल, तपाईँको नाम के अरे?
हरेक सबिना लामा।
सबिना लामा है। उहाँले चाहिँ लास्टै माया गर्नुहुन्छ बहिनीलाई होइन त? बहिनीलाई तपाईँले माया गरे भएरै अहिलेसम्म यतिको उ भएको छ नि होइन। म देखिरहेको छु जहिले पनि बोकेर ल्याउने तपाईँले है।
हो नि त, त्यति माया नगरे।
तपाईँलाई धेरै धेरै Thank you.
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्।